सम्पूर्ण सरहरूलाई नमस्कार है। सर, मेरो एउटा क्वेसन के थियो भन्दाखेरि के अरे अस्ति सुभाष सरले भन्न त भन्नु थियो इपिएस र पी रेसियो, त्यसको बारेमा अलिकति डिटेल्स भनिदिनु न सर। के अरे इपिएस अथवा पी रेसियो कति भएको कम्पनीहरू लिँदा राम्रो, अनि के अरे कस्तो कम्पनी ट्रेडिङ गर्नलाई चाहिँ कस्तो कम्पनी राम्रो, यो दुईवटा क्वेसन भनिदिनु सर।
सबै कुराको डिटरमाइन चाहिँ इपिएस र पीले नै मात्रै बजारमा चाहिँ हुँदैन। तथापि हामीले इन्भेस्टरले हेर्नुपर्ने कुरा चाहिँ फन्डामेन्टलको इपिएस र पी नै रेसियो, तर यी दुईटा कुराले मात्रै सबै कुराको चाहिँ फाइनल डिसिसन चाहिँ गर्दैन। इपिएस भनेको earning per share, earning per share भनेको प्रति किताको कमाई भनेर बुझ्नु पर्यो, प्रति किता आम्दानी। हामी कुनै पनि कम्पनीको एक एक कितालाई डिटरमाइन गरेर पढाउँछौँ, पढ्छौँ, बुझ्छौँ। एक किताको पार भेल्यु सोल्टी होटल बाहेक सम्पूर्णको 100 रुपियाँ छ नेपालमा। त्यसलाई म्युचुअल फन्ड अहिले जोड्नु भएन अनि डिभेन्चर पनि जोड्नु भएन, होइन? यदि कम्पनीका लिस्टेड सेयरहरूको हिसाब गर्छौँ भने पार भेल्यु चाहिँ 100 छ। त्यो 100 रुपियाँ भएको एक कुनै कम्पनीको एक किताले कति पैसा कमाउँछ भन्ने नै मेन कुरो हो। त्यो 1 रुपियाँले जसले धेर कमाउँछ उसको बजार भाउ पनि धेर हुने चान्स बढी छ भन्न चाहिँ सकिन्छ। सपोज 100 रुपियाँ पार भेल्यु भएको एउटा कम्पनीको 1 रुपियाँले एक किताले कति कमाउँछ भन्ने नै इपिएस हो। सपोज एनटिसीको अहिले 60 छ भनेपछि एनटिसीले 60 रुपियाँ कमाउँछ भन्न सकिन्छ एक किताले। सिद्धार्थ ब्याङ्कको 32 छ, त्यसकारण 1 रुपियाँले 32 कमाउँछ भन्न सकिन्छ। परू ब्याङ्कको 24 छ, 1 रुपियाँले 24 कमाउँछ भन्न सकिन्छ, होइन? यो त्यो किताको हिसाबले हो। अब रह्यो पी रेसियो भनेको चाहिँ उसको बजार भाउ अनुसार, होइन, मूल्य आम्दानी अनुपात चाहिँ के रहेछ भनेर हेर्ने हो। त्यो भनेको यसरी बुझ्नुहोस् सजिलो तरिकाले चाहिँ म त्यो यहाँ दुई तरिकाले म बुझाउँछु, जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाले बुझिदिनुहोस् है। यसको पढ्नुपर्ने सिस्टम चाहिँ यसरी, म त्यो कम्पनीको सिर्फ आम्दानीमा विश्वास गर्छु भन्ने सम्झिनु पर्यो। मेन कुरो म आम्दानीमा विश्वास गर्छु, हामी ट्रेडर होइनौँ, हामी इन्भेस्टर हौँ र म आम्दानीमा विश्वास गर्छु। यो फन्डामेन्टलको फाइनेन्सियल रिपोर्टमा हामी इन्भेस्टरले हेर्ने पाटो जुनैसुकै कम्पनीको जतिसुकै पी रेसियो लेखेको होस्, त्यसले यसरी बुझ्नु पर्यो कि मैले आज यति पैसा हाले त्यो कम्पनीको 1 रुपियाँ कमाउँछु भनेर सम्झिनु पर्यो वर्षमा उसको इपिएसको हिसाबले है, पी रेसियो। सपोज कुनै कम्पनीको पी रेसियो 12 छ भनेपछि मैले आज 12 रुपियाँ इन्भेस्ट गरेँ भने वर्षमा 1 कमाउँछु भनेर सम्झिनु पर्यो। यदि त्यो कम्पनीको पी रेसियो 30 छ भने मैले 30 रुपियाँ इन्भेस्ट गर्दाखेरि 1 रुपियाँ वर्षमा कमाउँछु भनेर सम्झिनु पर्यो। यदि पी रेसियो 40 छ भने 40 रुपियाँ इन्भेस्ट गरेँ भने म वर्षको 1 रुपियाँ कमाउँछु भन्ने बुझ्नु पर्यो। त्यसै कारण इपिएस चाहिँ बढी भएको राम्रो, पी रेसियो चाहिँ थोरै भएको राम्रो यो पढाइमा। तथापि माग र डिमान्ड अनि कम्पनीको भेल्यु इन्भेस्टिङ, फ्युचरमा गर्न सक्ने उसको कमाइ, उसको पिजी भनेको उसको ग्रोथको प्रगति, ती सबै कुराले यो इपिएस र पी मात्र हेर्न चाहिँ हेरिँदैन। यसरी बुझ्नु पर्यो पी रेसियोलाई। अर्को तरिकाले हामीलाई सम्झिन मात्रै सम्झिनुहुन्छ भने जुनसुकै बजारमा त्यो कम्पनीको सेयर किन्नुहोस्, त्यो पी रेसियो भनेको मैले हालेको सबै पैसा चाहिँ यही अनुपातले कमाइराख भने यही अर्निङ पर सेयरको हिसाबले भए यति वर्षको सबै हालेको पुँजी चाहिँ निक्लिने रहेछ भनेर सम्झिनु भयो भने पनि हुन्छ है। जतिसुकै हाल्नुहोस् कम्पनीको कमाइ, होइन, जतिसुकै त्यो कम्पनीमा तपाईँको 100 किता किन्दा जति पैसा हाल्नुहोस् हाल्नुहोस्, तर त्यसको सबै पैसा त्यो हालेको पैसा चाहिँ रिटर्नको हिसाबले मलाई कति वर्ष लाग्छ भनेर सम्झिनु भयो भने त्यो पी रेसियो भनेर सम्झिनु भयो भने पनि हुन्छ, होइन? सपोज 15 लेखेको छ भने मलाई यो कम्पनीमा यो पैसा हाल्दा, होइन, यसको इपिएस बराबर मैले नाफा खानुभयो आजकै नाफा भने मलाई 15 वर्ष लाग्ने रहेछ मैले हालेको सामान निकाल्नलाई भनेर सम्झिनु भयो भने पनि हुन चाहिँ हुन्छ है। तथापि उसको प्रत्येक वर्षको बोनस दिन्छ, बोनसलाई उसले कम्पाउन्डिङ गरिदिन्छ, एड गरिदिन्छ, फेरि उसको बिजनेसको भोल्युम बढ्छ, त्यो चाहिँ माथि चाहिँ हुन चाहिँ सक्छ। तर एउटा सम्झिने आधार चाहिँ पी रेसियो हो भनेर सम्झिनु पर्यो। पी रेसियो थोरै भएको राम्रो, इपिएस धेरै भएको राम्रो।
एनपिएल पनि थोरै भएको राम्रो। एनपिएल जति थोर हुन्छ त्यति राम्रो। एनपिएल चाहिँ 5 भन्दा माथि भयो भने त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कको गाइडलाइन प्रयोग हुन्छ कि 5 भन्दा माथिले जतिसुकै तपाईँले आम्दानी कमाए पनि मुनाफा बाँड्न पाइँदैन भनेर लेखिएको हुन्छ। त्यो 5 चाहिँ हो। अब 5 लेखेको छ तर 4.98मा पाइन्छ त भन्नुभयो भने त्यो पनि राष्ट्र ब्याङ्कलाई टाइट गर्न सक्छ। त्यस्तो सानो पोइन्टमा चाहिँ जानु भएन। कुनै कुनै कुरामा उसको फाइलहरू हेर्न सक्छ राष्ट्र ब्याङ्कले, त्यस्तो फाइलमा मिस्टेक भेट्यो भने पनि उसले त्यसलाई एनपिएलतिर अर्थात् कमर्सियल कर्जातिर राखिदिन सक्छ। त्यो एनपिएलले पनि हेर्नु पर्यो। त्यति चाहिँ है। धन्यवाद।
अनि सर जस्तै टुरिज्महरूको हेर्दाखेरि सर पी रेसियो माइनसमा, दुइटै इपिएस पनि माइनसमा हुन्छ, त्यो पनि सर उनीहरूको राम्रो सेयर बढिराखेको हुन्छ सर सेयर भ्यालु।
बजार हो, ट्रेडर हो, जसको पनि भाउ नआउने भन्ने कुरै हुँदैन होइन। एउटा चित्रको कुरा, प्लेयरको कुरा, सबै कुरा छन् यो सेयर बजारमा। यही कुरा मात्र हेर्न सक्दैन। उसको भाउ अब राम्रो आयो भन्ने कुरामा म भन्नै सक्दिनँ नि त। कुनै नराम्रो चाइनिज कपडाको दाम, चाइनिजको कमर्सियल लुगाको दाम पनि ब्रान्डेड भन्दा माथि कसैले किनेर लान सक्छ। अब किन्न पाउने अधिकार छ उसको, म किन्छु भन्यो भने मान्नुपर्छ होइन। अब भिटामिनमा फुलकोपी भन्दा बन्दाकोपीमा धेर भिटामिन होला, तर फुलकोपीको भाउ हेर्दा राम्रो देखिन्छ र महँगो भाउमा फुलकोपी बिको भने पनि त राम्रो, तर भिटामिन त तपाईँले यहाँ बन्दाकोपीमा पाउनुहुन्थ्यो नि भन्नु त भएन हामीले होइन। अब उहाँहरूलाई कसैलाई मन पर्न सक्छ, ट्रेड गर्न सक्ने कम्पनीहरू हुन सक्छन्, करनी गरेको हुनसक्छ, विभिन्न प्रकारले त्यस्तो कम्पनीको भाउ बढेको हुनसक्छ। अब यसै कारणले बढ्यो, यसै कारण बढाइयो भन्न चाहिँ म सक्दिनँ। त्यसै कारण त फन्डामेन्टल यी कुराहरू चाहिँ हेर्नुपर्छ। त्यस्तो कम्पनी जुन इपिएसै माइनसमा छ भने, त्यस्तो कम्पनीले चाहिँ मुनाफा बाँड्न सक्दैन। यदि यही वर्षको मात्रै माइनस छ, लास्ट इयरदेखि राम्रो कमाएर नदिएकै रहेको रहेछ अनि रिजर्भहरू राम्रो रहेछ भने चाहिँ कहिलेकाहीँ उसले बाँड्न पनि चाहिँ सक्छ। अब कस्तो बेला चाहिँ बाँड्न सक्दैन भने नेटवर्थ माइनस छ भने चाहिँ त्यस्तो कम्पनीले मुनाफा बाँड्न चाहिँ सक्दैन, तर राइट सेयर चाहिँ दिन चाहिँ सक्छ। राइट सेयर भनेको चाहिँ फेरि पनि पुँजी थप्नु, बोनस सेयर, लाभांश, नगद लाभांश भनेको चाहिँ कम्पनीले कमाएको रिटर्न अर्निङबाट, रिजर्भबाट, उसको फ्रेस अर्निङबाट दिने पैसा हो। माइनस इपिएस हुनेको मतलब हाम्रो कम्पनीको भएको पुँजीमा पनि घटिरहेको छ भन्ने चाहिँ जनाउने सङ्केत हो। सकभर लङ टर्म इन्भेस्टरले त्यस्तो कम्पनी चाहिँ नलिएको राम्रो। तथापि कहिलेकाहीँ त्यस्ता कम्पनी भेल्यु एडेड कम्पनी पनि हुन्छन्, फ्युचरमा कमाउन सक्ने हुन्छन्। अहिले छोटो अवधिको लागि ज्वरो आए जस्तो न केही भए जस्तो हुन पनि सक्छ। त्यसकारण त्यो कम्पनीका अन्य पार्टहरू पनि हामीले चाहिँ हेर्नु चाहिँ पर्छ।